रम्बो मेरो।
त्यो सुँगुर फेरि भनौँ न, त्यो साँच्चैको सुँगुरै पनि त हुन सक्थ्यो, कसैको फुत्केर आएको।
फेरि साँच्चैको भए त त्यो खोलाको र हराम निक्लिन थियो नि। यो मेघदूत हो, अर्को चाहिँ तराईको त्यो लाम्पा। अति स्वादिष्ट है माइला। खसीको, लाेकल खसीको भनेको लाेकल खसी हो क्या, अति स्वादिष्ट।
फरक पर्छ नि त, धेरै फरक पर्छ क्या।
तर एकचोटि नि समातेछ मलाई। यत्रो सानो सानो आएको झ्याप्प समातेको बेहोस गरिदियो।
अनि आधा रुखमा चढ्ने बित्तिकै त्यसले त देख्यो के अरे, त्यहाँ जरामा चाहिँ अब बनमासा घाँटीमा आएर बसेछ। त्यस पछाडि त हाम फालेछ केटाहरू त चिल्लायो आमा र बाबै गर्दै, अनि बा आमाहरूले चाहिँ माथिबाट हाई हुई गर्दैछ।
चिसो पानी हालौँ। यो त बैसका सानो पानी आयो।
किन सानो आयो? होइन।
दाइ परेटी क्या, परेटी र मार बेल्ली यानको क्या मनसम्म खल्दु मार क्या पार गरेर चर यानको चाहिँ नखुम सला मना क्रेटा हाडमी त टरेर त या त मना ड्याम कि ड्यामले लिमु जति हाने केही पनि नहुने थियो त।
जति हाने पनि केही हुन्छ नि, ढाडतिर हानेर त केही पनि हुन्छ।
केलाई
ठुलो दोम्सीको क्या नाक यस्तो गरिदिँदो रहेछ, त्यहाँबाट त यस्तो गरेर भर गरेर काँडा त जम्मै त्यहाँबाट काँडा छोड्यो कि भनेर छोडेर हिँड्छ फेरि।
दुम्सी।
हिर्काएको छु छेकेको छु, एउटाले के लाग्यो त्यसलाई त यता छेको त भगाएर यता भगाएर मार्न पाए पो सजिलो हुन्छ।
दुईजना भयो भने सजिलो हुन्छ।
ओहो चट्ट बच्चैले ड्याम ड्याम भुक्क भुक्क ल सिवा सिवा
पछि मरेन,
गयो।
पछि मरेन।
दुईचोटि लहटेँ मैले त्यसरी। एउटा यत्रो छ अलि सानो छ, एउटा ठुलो छ क्या।
त्यसको दाँत त यस्तो मजाले बजाउँछ।
अस्ति म त्यो
एकखेर त म घाँस काट्न गएको भएको जति सर्लक्कै के त घुस्यो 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 भनेपछि
गएर बाबै गर्दै चाहिँ हाम फालेछ कि।
हेरेको ठुलै छ त्यो, धेरै छैन भन्नाले
त्यो बेलौती खाना जाम भन्यो। अब शनिबारको दिन स्कुल छुट्टी,
यहाँ ब्लेड लगाउने काम हुँदैछ।
10-12 किलो।
बाबुआमाहरू सबै दाउरा काट्नतिर लाग्यो के अरे।
अब यो जुन बचेको अघि तातो पानीले खुर्केर बचेको जति पनि रौँहरू छ त्यसलाई ब्लेडले राम्रोसँग सफा हुँदैछ यहाँ।
केटाहरू सबै त्यो जरामा बनमासको जरामा त्यहाँबाट त बेलौती जरामा पो त्यो आएर रहेछ। त्यो बेलौती खाना त्यो पनि आउँछ नि। त्यहाँबाट आज बेलौतीको आधा रुखमा चाहिँ चढेछ त्यो चाहिँ त्यो काइलाको छोरा चाहिँ।
बोल्दै माइला
लगभग कति किलो होला यो?
त्यहाँबाट त अरू दुई तिनजना
32 किलो।
32 किलो लगभग होला।
तल जरामा चढ्न भनेर आयो।
एकदम।
अनि शनिबारको दिन केटाहरू गएछ हेर, केटाहरू चाहिँ अब छुट्टी, अनि चाहिँ ल वनतिर जाम भन्दा अब यतातिर त अब गाडीमा खेल्ने के गर्ने। त्यस पछाडि अब वनतिर गयो भने त बरु वनमा भुल्छ भनेर बाबाआमाले लिएर गयो। अनि बाबाआमा चाहिँ अब घाँस दाउरा काट्न लाग्यो। त्यसपछि केटाहरू त अब बेलौती खान जाम भनेर तछाड मछाड गरेर अब बेलौतीको रुखमा चाहिँ अब गएछ। अनि दुईजना चाहिँ जरातिरै बसेछ, एकजना चाहिँ आधा रुखमा गएछ, त्यो काले चाहिँ के खर्क काइलाको छोरा। त्यस पछाडि अनि आधा रुखमा चढ्ने बित्तिकै त्यसले त देख्यो के अरे, त्यहाँ जरामा चाहिँ अब बनमासा घाँटीमा आएर बसेछ। त्यस पछाडि त हाम फालेछ केटाहरू त चिल्लायो आमा र बाबै गर्दै, अनि बा आमाहरूले चाहिँ माथिबाट हाई हुई गर्दैछ।
के देख्यो त्यसले रुखबाट?
त्यो वनको रहेछ। अनि हाई हुई गर्यो। त्यहाँबाट त्यो केटाहरू त अब यस्तै सुसन्चो र सानो सानो के अरे।
ल सुशान्त हेर्छ यार, त्यसले त भिडियो बने केटा।
त्यस पछाडि अनि त्यो केटाहरूले आएपछि सोधेको कस्तो थियो त त्यो चिज भनेको, नाङ्गै थियो अरे यता तलतिर, अनि यति यति कपाल थियो अरे, त्यहाँबाट आँखा एकदम गुच्चाको जस्तो गोलो गोलो निलो थियो अरे, अनि नाक कस्तो थियो भने नाक त यस्तो थियो भनेर चाहिँ भन्थ्यो। त्यो केटाहरूले त्यस्तो भेटेको के, त्यो संजोगले भेट्छ के।
अब ऊ धनीले पनि चाहिँ अब पिङ खेलिराखेको देख्यो नि त त्यहाँ होइन। त्यो संजोगले यो बनाएको भन्ने कुरा यो प्राकृतिक शक्ति हुन्छ, कहिलेकाहीँ देखिन्छ कि।
हजुरले कहाँ देख्नुभएको दाइ?
मैले फेरि ओ त्यो माथि दुन्द्रे खोला भन्ने
यो पारी होइन, दुन्द्रे खोला भन्ने त्यो जहाँ कुहिरो लागेको माथि बन्छ होइन।
यस्तै 30 वर्ष अगाडि होला।
30 वर्ष अगाडि कस्तो चिज भेट्नुभयो हजुरले?
त्यो म यता पारीबाट दाउरो बोकेर आएँ।
हजुर।
अनि यहाँ छोडेँ दाउरा लामडाँडामा, अनि अर्को खेप लिन जाँदै थिएँ। जाँदाखेरि त त्यो खोल्सातिर नजर पऱ्यो है। त्यो खोल्सातिर नजर परेको त त्यस्तै नाङ्गै यसरी झुन्डेर पिङ खेलिराखेको, दुई
रुखमा हाँगामा झुन्डेर,
हाँगामा झुन्डेर पिङ खेलिराखेको है।
त्यसको पनि आँखा निलो थियो?
आँखा देखिनँ मैले, रातो देखेको थिएँ मैले, टाढाबाट देखेको, नजिकबाट होइन, टाढाबाट देखेको पिङ खेलिराखेको। अनि छिटो गएर त्यो दाउरा बोकेर टाप कसेँ म डराएर, एक्लै थिएँ।
त्यो जङ्गली जनावरै हो त्यो, तर प्राकृतिक शक्ति हुन्छ कि त्यसमा एकदम। कहिले चाहिँ अब एकदम अदृश्य हुने, कहिले चाहिँ अब एकदम देखिने, त्यस्तो खालको मान्छे। अब त्यो एउटा ग्रह पनि होला नि, त्यस्तो बेला बेलामा
त्यो केटाकेटी धन्न केही पनि गरेन है?
केही गरेन, भागे। अब बाबुआमाको हाई हुई अब हार गुहार पायो, केटाकेटीलाई केही गरेन।
त्यो कुन ठाउँमा हुँदा त्यस्तो भएको?
यहाँ चाहिँ तोरीबारी खर्क भन्छ नि,
त्यो चुचुरो देखियो होइन?
त्यतातिर मान्छेहरूले त्यो त्यहाँको त्यहाँ पहिला त गाउँ थियो होइन, 4-5 घर त थियो, गाउँै थियो नि, बारी थियो, अब खेत बारी थियो, अब त्यहाँ खेती लगाएर अहिले पो त्यहाँको मान्छेहरू जम्मै धनाढ्य भयो, कोही पोखरा गयो, कोही काठमाडौँ गयो, पलायन भयो। पुरानो घरहरू त जम्मै अब त्यो घरेडीहरू भत्काएको अब यत्तिकै छ। अब मान्छेले छोडेपछि त्यो चिजले पनि चाहिँ अब त्यहाँ बास गर्यो कि।
रुखमा त्यो बनाएको हो क्या, देख्दैन।
कस्तो थियो त्यो?
ए यत्रो कालो चरा थियो, यति लामो पुच्छर भएको, अनि how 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 गर्ने मलाई, अनि गरे गर उज्यालो भयो, अब त डराउन्न म त भनेको त गयो।
गयो
एक फेरा गुटुट्ट हिँडेको बाख्रा, अनि ए मेरो बाख्रा त जम्मै निक्लेर हिँडेको किन हो भनेको त खोरै खोलिदिएको, खोरै खोलिदिएको, त्यहाँबाट लगेर फेरि थुनेको।
कसो गर्थ्यो भन्नु? बाख्रा त केही नगरेको धन्न?
केही पनि नगरेको, गुट्टै आयो यता बाख्रा राति, अनि किन आयो मेरो बाख्रा भनेको त खोरै खोलिदिएको।
ल यो त हाँसेछ त।
हाँसेछ अहिले एकछिनपछि रातो भएपछि झन् रुन्छ यो, रुन्छ एकछिनपछि। धेरै हाँस्यो भने रुनुपर्छ अरे क्या, त्यहाँदेखि धेरै हाँसेछ यो, एकछिनपछि फेरि रुन्छ।
कलर फेरेको फेरै छैन,
कलर फेरेको फेरै। ए अब धन्दा धन्दै ओरेन्ज कलर हुन लागेको छ।
यसलाई रङ लाउने कार्यक्रम हुँदैछ यहाँ।
एकदम एकदम तीव्र रूपमा भइरहेछ।
मोटोलाई राम्रो देखेको यस्तो रातो गरेको ठुलोलाई, सानोतिनो त नराम्रो।
ठुलो पर्छ क्या।
खासै डराउनु त भेटिए छैन कि, मन त खासै हिँड्दैन, तर एकचोटि नि समातेको मलाई यत्रो सानो सानो आएको झ्याप्प समातेको बेहोस गरिदियो।
के कस्तो चिज थियो समात्नु?
भन त्यस्तो देखिएन, तर उहाँ र टाढैबाट हामीलाई यत्तिकै उस गरिदिनु कि झोमाल्ने।
झोमाल्ने। अनि कहाँ समातेको त्यसले?
त्यो चाहिँ यही तल हाम्रो कारी भाउजूको घर पछाडि त्यो बाँसघारीमा।
बाँसघारीमा केमा समात्यो हजुरको हातमा खुट्टामा?
समात्नुभन्दा उता आउँदाखेरि छायामा
आएको देख्यो अरे रोलो रोलो,
बेहोस गरिदियो।
ए कस्तो थियो त्यो चिज, सानो?
सुकेदार म चाहिँ अर्याल पोल्न गएको थिएँ।
हजुर?
अर्याल पोल्न गएको थियौँ कि त्यो काउरा रुख छैन उता कारी भाउजू घर पछाडि, त्यसमा ठ्याक्क गएको त अब सुकेदार माथि सुके माथि चढ्यो, अर्याल घोचेर बाँसघारीमा झऱ्यो। त्यहाँ झरेर गर्दाखेरि झ्याम्मा औँठाको त्यति हो।
झम्मा रक्सी लास झम्मा बनाइदियो।
राति
केही उसमा नराखेर रम लाग्छ।
कसको भूतको हिजो।
आज नआउँछ।
किन दुख्यो त बाबु?
गत्र्याले फालो फाल्यौँ। कालो ठुली आमाको, कालो ठुली आमाको छ भन्दै।
धन्दै गएको यार। ए बाबा अलि उता गर है।
रम भयो मेरो हातमा, म हात धोएर अनि समाउँछु है।
ल समात त।
आजकल दाइले हो कि काम गर्ने?
जसले गरे नि हुन्छ, दाइलाई मात्रै किन बोलिरहने?
भाइहरूले गर्नुहुन्न आजकल। चप्पल पनि खोल्न नमिल्ने।
हो सही गरी बल्ल।
ए त्यो गन देखाएको।
यो राम्रै हो, राखेको के यो त्यो बोसो बोसो टाँसेर कि यस्तो भएको, त्यो पोको पार राखिदिएर।
राम्रै धोएर राखेको।
मेरो साला इजु थेउर्या इजु आँसी छ्यारौले म
ल।
ए भयो।
कालो भयो, कालोबाट सेतो रातो पहेँलो।
हजुर चाहिँ पेन्टर रहेछ।
हो, मिल्दो जुल्दो छ, अलि छैन कि कुकरमा है नि।
खसी पेन्टर।
किलो त छ होला।
किन हो नि? यसलाई भन्छ हाम्रो भाषामा भुँडी हो नि त।
गुरुङ भाषा के भन्छ? नानु।
नानो।
अब यो आन्द्रा भुँडीलाई राम्रोसँग सफा गरेर यसको भुटुवा बन्दैछ। बल्सहरू, गोट्स इन्टेस्टाइन।
भुटुवा जस्तो भुटुवै हुनुपर्छ।
मामा हाम्रो सुशान्तलाई फेरि बिरालो बनाएर खिच्नु।
खिच्नु पर्ला जस्तो छ।
हुन्छ। एक्लै आएको रे मम्मी खै?
म त भ्याइआयो होला भनेको त भ्याएर चाहिँ के हो?
सालदाइ, यो हजुर के भुटुवा बनाउनु भएको?
भुटुवा टुक्राको।
यसलाई भन्छ आन्द्रा।
आन्द्राको तान्द्रा।
आन्द्राको तान्द्रा। यसलाई ट्याक
यहाँभित्र पुरै पानी भरेर होइन यो सफा हुने काम हुँदैछ।
क्लिन केयर गरेर चाहिँ यसलाई चाहिँ बल्ल हुन्छ।
यता भुँडीलाई पनि सफा हुने काम हुँदैछ भनेपछि होइन। कति भाग भयो दाइ यो?
24।
कति किलो दाइ?
25।
25 किलो होइन? 25 भाग लाउँदैछ।
एउटा
त्यसलाई चेक गर्दा।
It looks like towel. यो चाहिँ स्टोमकको यसको भुँडी, goat's stomach, and this is intestine. यो दिमागको गिदी।
यो तिमीले खाने सुसान? ए मिठो हुन्छ हो? यसमा सबभन्दा मिठो के हुन्छ? मासु। अनि यसको भित्रको पनि खान्छौ फुटालेर? हो, के हुन्छ त्यो भित्र? मिठो मिठो चिज हुन्छ। तर यो खायो भने नि हैन मान्छे छिट्टै ठुलो हुँदो रहेछ। अघि नै तिमीले लिएर आउँदा तिम्रो दाढी जुङ्गा थिएन है, अहिले त पुरै दाढी जुङ्गा निस्केछ। अहिले त दाढी जुङ्गा निस्केर तिमी त ठुलो भइगयो नि यो खाँदा खाँदै। हो, यो खाने मान्छे चाहिँ छिट्टो ठुलो हुँदो रहेछ भन्ने होइन यसले प्रुभ गर्यो। यो चाहिँ अमेरिकाको वैज्ञानिकलाई पनि थाहा छैन होइन।
है।
ल यसलाई फेरि 1 किलो 1 किलो मिलाउनु पहिला भाग लगाउने, लगभग अर्कल गरेर कति किलो हुन्छ त्यतिको भाग, त्यतिवटै भाग लगाउने। त्यसपछि फेरि मासुलाई जोखेर बराबर गर्ने।
ए ठिक छ।
भुटुवासँग लाेकल रक्सी भनेको त अलग हो नि त।
लाेकल भनेको लोकलै हो नि।
अब यहाँ विदेशबाट कतिजनाले हाम्रो भिडियो हेर्दै हुनुहुन्छ होइन, उहाँहरूको मुखमा चाहिँ पुरा पानी आउनुपर्छ है, त्यसरी खानुपर्छ भुटुवा। देश विदेशबाट हेर्ने हाम्रो जति पनि दर्शकहरू हुनुहुन्छ।
मान्यो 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 मान्यो।
अब यो भुटुवा, खसीको भुटुवासँग लाेकल रक्सी, ओहो यसको स्वाद नलिएको त कमै हुनुहुन्छ होला। भुटुवा तयार पार्दै हुनुहुन्छ यहाँ दुईजना। कति रुपियाँ किलो अरे गाउँमा?
800 रुपियाँ किलो हो।
कति?
800 रुपियाँ किलो हो।
800 रुपियाँ किलो होइन? कति उठ्यो पैसा?
पैसा उठ्दैछ आस्ते आस्ते अहिले।
2 किलो
25 किलोको उठ्छ, 25 किलो होइन,
1 किलो
24 किलो, 22 किलोको उठ्न बाँकी छ। 2 किलो होइन, 23 किलोको उठ्छ।
22 किलोको 23 किलो, 2 किलो घरमा राखेर।
2 किलो घरमा राखेर।
भुटुवा बन्दैछ यहाँ, भुटुवा बन्ने काम। भुटुवा बन्दैछ होइन भाउजू? अनि खसी काट्नेहरूलाई फेरि यो भुटुवासँग जुन काट्ने गर्छ जसको खसी हो त्यो खसीको साउले चाहिँ फेरि रक्सी पनि दिनुपर्छ होइन भाउजू?
दिनु पर्यो, 4 बोतल।
कति? 4 बोतल हो, अनिवार्य हो त्यो गाउँमा।
औ त्यो त त्यही हो।
4 बोतल रक्सी। तर 4 बोतलले के मान्थ्यो है?
मान्दैन, किन्छ आफैले नै खान्छ,
किनेर पनि उनीहरूले धेरै नै खान्छ होइन?
औ खान्छ।
गाउँमा त यो खसी काट्दा पनि चाडबाड आए जस्तै हुन्छ होइन, धेरै रमाइलो हो गाउँ।
रमाइलै हुन्छ हौ।
भुटुवासँग रक्सी खाने, गफ गर्ने मान्छेहरू होइन, धेरै मान्छेहरू रमाइलो
चुरा चुरा हालेर
1 किलो भन्दा खुट्टै पनि बढ्छ होला।
केजी नै हो नि।
2 केजी 3 केजी।
नुन पनि हालेको।
अहिले हाल्नुभयो मसला?
मसला हाल्यो। अब मसला भएपछि एकछिनपछि फेरि रगत हालिदिनु।
ए रगत चाहिँ मासु पाकिसकेपछि हाल्ने होइन?
लास्टमा यो पानी सुक्छ नि, त्यसपछि एकछिन।
जाने मान्छे त दिएको त छैन फेरि।
के भेट्नुभयो अरे?
सुँगुर भेटेको तातो खोला।
तातो खोला भनेको घुम्ती
यो अहिले के वाटर बनाएको छ
युकी मिनरल वाटर।
हो, त्यहाँबाट निक्लिन्थ्यो।
हजुर।
पहिला कुलो थियो के अरे, कुलै कुलो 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 आउँथ्यो। कामी आराममा आएपछि फेरि हराउने, त्यो खोल्सा आएपछि हराइजान्थ्यो।
ए हजुर एक्लै हुनुहुन्थ्यो?
एक्लै थियो।
त्यो सुँगुर फेरि भनौँ न, त्यो साँच्चैको सुँगुरै पनि त हुनसक्थ्यो, कसैको फुत्केर आएको।
फेरि साँच्चैको भए त त्यो खोला गएर हराउने किन त नि फेरि।
सधैँ भेट्थ्यो
सधैँ कहिले कहिले भेटिन्थ्यो, सधैँ त कहाँ
त्यहाँ वरिपरि सुँगुर पाल्ने मान्छेहरू थियो कि थिएन त्यति बेला?
थिएन त्यतिखेर त।
कसैले पनि पाल्थेन सुँगुर?
घरतीहरू उता काला खोलातिर थियो,
ए अनि त्यो सुँगुरले हजुरलाई कहिले केही गर्यो कि गरेन?
गरेन, केही नै गरेन।
नोक्सान त केही नै गरेन कि हजुरको पछि पछि हिँड्थ्यो?
अगाडि अगाडि हिँड्थ्यो, अगाडि अगाडि कुलो कुलो थियो क्या, कुलै कुलो कुलोको टिलटिल हामी हिँड्थ्यौँ बाटो, त्यो अगाडि अगाडि हिँड्थ्यो।
त्योभन्दा बाहेक हजुरले त्यस्तो देख्नुभएको छ कि भएको छैन सुँगुर?
देखेको छैन,
त्यो राति कति बजीतिर भेट्नुभएको हजुरले त्यो सुँगुर?
ट्याम कहाँ थाहा भयो त नि, त्यतिखेर घडी थिएन।
ए जे होस् अहिलेको टाइम अनुसार चाहिँ 9, 10, 11, 12 त्यस्तै बज्यो।
अब त 11, 12 त्यस्तो भयो होला, 10 बजेभन्दा माथि नै होला।
लगभग कति सालको कुरा हो यो लगभग?
यो त हामी सानो यत्रो यत्रो भर्खरको ठिटो हुन लाग्ने बेलाको कुरो,
अनि त्योभन्दा बाहेक जिन्दगीमा अनि त्यसपछि त्यस्तो डराउनु दिएको तर्साउनु दिएको केही थाहा पाउनुभएको छ?
थाहा पाएको छैन।
अनि हजुरलाई यो भूत प्रेतहरू हुन्छ हुन्छ जस्तो लाग्छ कि लाग्दैन?
खोइ भन्नेले भन्छ क्या, भन्नेले त यो डरमा पनि आकाशे पत्ताले हिँड्छ अरे भन्थ्यो, अब हामीले भेटेन।
हजुर।
त्यो यिनीहरू पनि आफ्नो आफ्नो ट्याममा निक्लिन्छ नि त।
हजुरले अहिलेसम्म भूत भेट्नुभएको छ भएको छैन?
भेटेको छैन है, त्यहाँ छैन मलाई त हाल्छ।
केही तर्साउन पनि दिएको छैन हजुरलाई? हजुर राति हिँड्नुभएको छ कि भएको छैन?
ए राति त कति बजी हिँडेको छैन, राति त 6 बजेदेखि र बिहानको 6 बजीसम्म राति।
तर हजुर त्यसरी हजुरलाई डराउन दिएकै छैन भने चाहिँ हजुरलाई भूत प्रेत हुन्छ जस्तो लाग्छ कि हुन्न जस्तो लाग्छ?
खोइ सुनाइमा त हुन्छ भन्छ है, तर आफूले भेटेको छैन, मलाई यति विश्वास लाग्दैन थियो है, लाग्दैन।
त्यति लाग्दैन होइन? त्यही त, नभेटेकोलाई विश्वास लाग्दैन, भेटेकोलाई।
भेटेँ त मैले भन्थेँ होला।
झुमा त छ
अब उहाँ चाहिँ साइला दाई हुनुहुन्छ, उहाँ चाहिँ अलिकति यो भनौँ न अलि लामा भनौँ न यो झाँक्री, उहाँको खलकै झाँक्री होइन, खलकै झाँक्री र उहाँ चाहिँ अब झाँक्रीकै सन्तान र उहाँ पनि सानोतिनो भुइँफुट्टा झाँक्री हुनुहुन्छ। र के छ तपाईँलाई यो साइला दाई, यो भूतप्रेत हुन्छ जस्तो लाग्छ कि हुन्न जस्तो लाग्छ?
हुन्छ आफ्नो आफ्नो ठाउँमा, आफ्नो आफ्नो स्थानमा आफू आफैको हुन्छ नि।
हजुरले अहिलेसम्म कतिवटा जति कतिपटकसम्म भुतसँग भेट्नुभएको छ? भेट भएको छ हजुर?
भेटेको छैन भेट्न त, मसँग त भेट्दै भेट्दैन।
भेट्दैन। अहिलेसम्म हजुरलाई डराउनु दिएको छ कि दिएको छैन?
देखेन
तर विश्वास चाहिँ लाग्छ हजुरलाई भूत हुन्छ भन्नेमा?
हुन्छ, त्यो त आफ्नो आफ्नो ठाउँमा आफ्नो आफ्नो कोठामा हुन्छ नि।
अहिलेसम्म भूत प्रेत देख्नुभएको छ भएको छैन तपाईँ?
मैले देखेको छैन,
अहिलेसम्म देख्नुभएको छैन। तपाईँलाई विश्वास लाग्छ कि लाग्दैन?
विश्वास लाग्दैन मलाई।
ए एउटा होइन, एउटा ऊ हाम्रो भान्जाहरू त्यो यो तोरीबारीतिर अर्याल पोल्न जाँदाखेरि अब त्यो हुन्छ।
उसको बाबालाई नि त हो नि।
उसको बा पनि हो। अर्याल पोल्न जाँदाखेरि यो भूतप्रेतहरू हुन्छ, त्यो कुनै मान्छेले अब संजोगमा चाहिँ भेट्ने कुरा हो, त्यो चाहिँ अदृश्य चिजहरू, त्यो प्राकृतिक शक्ति, आफैमा प्राकृतिक शक्ति भएको, त्यो हुँदैन भन्न सकिँदैन। हामीले भेटेन छैन र देखेको छैन भनेर चाहिँ अब हुँदै हुँदैन भन्ने चाहिँ कुरो हुँदैन। अनि चाहिँ अब अर्याल पोल्न गएको छ हाम्रो, अब उयो टिकाको बा हो, हाम्रो भान्जाहरू मामाहरू को को जानुभएको छ।
प्रत्यक्षदर्शी उहाँ हुनुहुन्छ।
त्यस पछाडि अब त्यो उहाँहरूले भन्दा प्रत्यक्षदर्शीले भन्दा रोचक तरिकाले चाहिँ मैले भन्छु नि उहाँहरूको कहानी त
हो, त्यो चाहिँ भन्ने मान्छेमा भर पर्छ क्या कथा।
भर पर्छ। त्यस पछाडि अनि चाहिँ अब ऊ त अर्याल रहेछ, अर्याल पोलेर आएछ, अब 6 जना गएको है। अनि अर्याल पोलेर आए पछाडि त्यहाँ तल फेरि पहेँले देखे रहेछ, पहेँले चाहिँ अब पहेँले जातको अर्याल चाहिँ अब दुलोभित्र हुन्छ।
पहेँलो खालको हरिङ्गल,
त्यस पछाडि अनि 6 जनामा चाहिँ अर्याल पोलेर आइसकेपछि लो 3 जना त्यहाँ अर्याल पोल्न जाऊ, ए पहेँले पोल्न, हामी चाहिँ यता पर्खिन्छौँ बाटोमा भनेर पर्खिन आयो यो गैरी भन्ज्याङतिर।
the yellow हर्नेट।
अनि 3 जना चाहिँ अर्याल त्यो पहेँले पोल्न चाहिँ अब पसेको, पहेँलो साइले पोल्यो, पोल्दासम्म पनि केही पनि गरेन, राम्रै तरिकाले पोल्यो।
कतै त्यसलाई
त्यसपछि त्यो खाडलभित्र यस्तो घोप्टी परेर चाहिँ निकाल्न थालेछ। अब खाडलभित्र घोप्टी परेर निकाल्न खोज्दाखेरि स्वाट्ट चाहिँ अब यसरी घोप्टी परेर निकाल्दाखेरि अब झुकेर निकाल्दाखेरि खुट्टा तानेछ। दुईजनाले बाहिर चाहिँ अब यसरी एकजनाले बोरा थाप्ने अनि हेर्ने गरेछ। अनि चाहिँ नतान्न, कस्तो खुट्टा तान्छ यार, कति अप्ठ्यारो भएछ यहाँ मान्छेलाई चाहिँ अब झिक्न भनेर भन्दाखेरि त अब उनीहरूले त अब भनौँ न एकदम अनभिज्ञ के भनेछ यो मान्छेले भनेको छ के अरे, उनीहरू नकराइकन बस्यो। फेरि अर्कोचोटि पनि यस्तो झुकेर निकाल्न खोज्दाखेरि फेरि स्वाट्ट खुट्टा तानिदिएछ फेरि। त्यहाँबाट नतान्न यार, अघि नै भन्दा भन्दा कति अप्ठ्यारो भएछ, ल तिमीहरू निकाल म निकाल्दिनँ, झन् मजाक नगर भनेछु मजाक गर्ने भनेछ। त्यहाँबाट त अनि अर्को चाहिँ अब ल निकाल भनेपछि अर्को चाहिँ पनि फेरि अब त्यसरी नै झिक्न चाहिँ अब घोप्टी पर्यो। पर्दा अनि चाहिँ अब अर्कोलाई पनि फेरि त्यसरी तान्यो, त्यसले पनि नतान्न कस्तो तानेको भनेछ, हामीले त केही गरेको छैन भनेपछि त यो त अर्कै चिजले रहेछ भाइ हो तानेको त, ए चल एक दुईवटा चाहिँ अब चाको कति निकाल्यो निकाल्यो, त्यो छोडेर जाने अब यहाँ त निकाल्नु हुन्न भनेर अनि हिँडेछ। अब यता पर्खेर बसेको टोली यिनीहरू चाहिँ कति बेला आउँछ भनेर पर्खेर बसेछ। त्यहाँबाट त त्यही बखत फेरि क्राक क्राक बुट जुत्ता ला जस्तो चाहिँ ग्राङ ग्राङ मजाले झराप झराप हिँडेर आएछ मासतिर। त्यहाँबाट माथि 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 गएछ उनीहरूले पर्खे भन्दा माथि माथि, ए केटा हो कहाँ गएको हो के, बाटो त्यता होइन तेरो बाबु यता हो बाटो, हामी त यहाँ कुरेर बसेछौँ भन्यो। अब त्यसले त सुन्दैन, त्यो मान्छे भए पो सुन्छ। त्यहाँबाट त्यसै एवं रीतिले त्यो चाहिँ अब त्यसरी माथि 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 भएर डाँडै काटेछ। त्यहाँबाट त अनि उनीहरूले त्यो कुरेर बसेकोहरूले शङ्का गर्यो, बल्ल केटाहरू भए त हामीले बोलाएको नि सुन्थ्यो, ए साथी त त्यता रहेछ भनेर आउँथ्यो, उनीहरू त डाँडै काटेर गयो, यो मान्छे होइन गतिलो चिज होइन भाइ यो भनेपछि ऊ त भएको टोलीलाई के के गर्यो हेर, जिब्रो सिब्रो तानेर माऱ्यो कि के गर्यो, ए तेरि बर्बाद भयो, अब हामी गाउँमा के भन्न जाने भन्ने त्यस्तो दुविधा भएछ। त्यहाँबाट त अनि एकछिन पर्खेर बसे पछाडि अनि चाहिँ त्यो उता पहेँलो झिक्न बसेको केटाहरू तिनजना हस्याङ र फस्याङ गर्दै दौडेर आएछ के, ए यसो यसो गर्यो, यसरी खुट्टा तान्यो, त्यो भएको घटनाहरू सबै सुनायो। चल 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 जाम नबसौँ, यो गतिलो चाहिँ ठाउँ होइन छ, एकदम छेडो रहेछ त्यो ठाउँ भनेर अनि त्यसरी आएछ कि। त्यस्तो हुन्छ त्यस्तो चाहिँ अब भूत प्रेत नहुने भन्ने कुरो होइन, हुन्छ।
गाउँघरमा बेला बेला मान्छेले देखिरहेको छ,
देखिराखेको अब भोगिराखेको कुराहरू भोगेको मान्छेहरू पनि अब 40 वर्ष उमेर पनि पुगेको छैन, जीवितै छ, यस्तो अवस्था छ।
जसले भोग्यो उसले जान्यो। यो भुटुवा अब भाग लाउने काम हुँदैछ होइन, कार्यक्रम हो। दुईजनाले है एपीसँग भुटुवा खाएको।
ए यो पनि पसेछ भुटुवामा।
भुन्टु मिठो भएछ, मिठो भएछ।
यो भुटुवा र चाहिँ अब भुजाको परिकार
तिनपाने लाेकल,
यो लाेकल खसीको चाहिँ भुटुवा।
राजा होइन घाम चर्किएछ झर्दाखेरि
बल्ल 4-4 5
बेलुका हो कि खान्छ।
ल सुरु है।
लाेकल भनेको यस्तो हुन्छ हाम्रो गाउँको प्योर कोदोको हो है।
लाेकल प्योर होइन,
यो खायो भने कानको जरा चाहिँ रन्न हुन्छ है, खाने अति मजा आउँछ।
अहिले
ल अब चाहिँ भुटुवा चाहिँ दिउँ है।
यहाँ दिदीहरू
ल सुरु है त।
ल सुरु। ए खै त बाबु खै भुटुवा थपुवा पनि हो।
भाउजू खुर्सानी
खुर्सानी चाहिँ खानुपर्छ कि है।
यहाँ छ
मजा आइरहेछ। कस्तो छ?
मिठो छ, मिठो कोदोको रौसी।
मिठो छ, हजुर, गाउँको लाेकल कोदोको रौसी,
ल लाेकल खसीको मासु, लाेकल रक्सी,
चिउरासँग मासु,
चिउरा मासु टन्न। आज नयाँ साल जेठ
गाउँघरको रमाइलो यही त हो
है।
मामालाई दिने खोर्सानी है,
धेरै चल्दो रहेछ क्या
खान्छ, खाने हो।
यहाँ त्यहाँ देवी थानमा ल्याएर खाए मान्छेहरूले। त्यसलाई त अझै गहुँको पिठो भन्दा मकैको पिठो खान दिनुपर्छ।
मकै पिठो त कहाँ पाउने र
त्यहाँ अर्को पनि पाउँछ, यो मेघदूत हो, अर्को चाहिँ तराईको त्यो लामपाते के
लामपाते तितो हुन्छ, तितो हुन्छ,
तितो हुन्छ, त्यो पनि पाउँछ।
खास गरी त किनभने प्रायः जस्तो त्यही तितो खान्छ मान्छेले नि।
अति स्वादिष्ट है माइला। खसीको लाेकल खसीको भनेको लाेकल खसी हो क्या, अति स्वादिष्ट।
फरक पर्छ नि त, धेरै फरक पर्छ क्या।
त्यहाँ अर्को पनि पाउँछ, यो मेघदूत हो, अर्को चाहिँ तराईको त्यो लामपाते के, त्यो पनि पाउँछ।
लाम्पाले तितो हुन्छ, तितो हुन्छ।
तितो हुन्छ, त्यो पनि पाउँछ।
खास गरी त किनभने प्रायः जस्तो त्यही तितो खान्छ मान्छेले नि, मसिनो काटेर।
बाइकमा जाने।
तर यो।